सातोबाटो स्थित एन्फा मुख्यालय मैदानमा जारी राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता सम्पन्न हुने क्रममा छ। नेपाल पुलिस क्लबले नाटकीय रूपमा प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। फाइनलमा नेपाल पुलिस क्लबले साबिक विजेता नेपाल एपीएफ क्लबको सामना गर्नेछ। पहिलो पटक नेपाली फुटबलमा प्लेअफ सहितको संरचनामा यो लिग सम्पन्न हुने क्रममा छ। आज हामी खेलाडी टक्समा यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल पुलिस क्लबका मुख्य प्रशिक्षक भोलानाथ सिलवाल। स्वागत छ गुरु।
Thank you so much दाइ।
फाइनल पुग्नुभयो, बधाई छ।
Thank you.
पुग्छु जस्तो लागेको थियो?
हिजो चाहिँ अलिकति कस्तो फिल भएको थियो भने अब आर्मी र एपिएफको म्याच जब सकियो, सकिसकेपछि जुन एउटा स्पिड थियो त्यो म्याचको स्पिडले गर्दाखेरि चाहिँ वान डे रेस्ट र अर्को दिन चाहिँ म्याच भएको भएर हामीलाई चाहिँ त्यतिखेर चाहिँ 2 दिन ग्याप भएको भएर हामीलाई चाहिँ केही कुराहरू चाहिँ फाइदा भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति टायर्डनेस चाहिँ आर्मी पक्कै पनि हुन्छ हामीसँगको म्याचमा, किनभने रेस्ट टाइम पुग्दैन अलिकति भन्ने चाहिँ हामीलाई चाहिँ थियो। तर अलिकति विश्वस्त चाहिँ म चाहिँ के थिएँ भने चाहिँ त्यो 90 मिनटभित्रै चाहिँ जित्छु जस्तो चाहिँ मलाई चाहिँ सुरुदेखि त्यो एउटा भाइब्स चाहिँ पोजिटिभ भाइब्स चाहिँ आइरहेको थियो। हाम्रो बहिनीहरूले खेलाडीहरूले चाहिँ यो 90भित्र मिनटमा चाहिँ हामी जित्छौँ चाहिँ जस्तो चाहिँ फिल आइरहेको थियो। तर जब 90 क्रस भएर जब 30 मिनट पनि सक्यो, एक्स्ट्रा टाइम पनि सकिसकेपछि चाहिँ ट्राइब्रेकमा पुगेपछि चाहिँ अलिकति मन आत्तिएको थियो मेरो होइन। तर जुन ओभरअल त्यति भरिमा चाहिँ 90 मिनटमै चाहिँ जित्छु भन्ने चाहिँ एउटा भाइब्स चाहिँ थियो।
तपाईँलाई मैले यो कुराकानीको सुरुवात यहाँबाट भन्दा पनि मलाई चाहिँ अर्को तरिकाले गर्नु मन लागेको थियो कि जस्तो त्यो 17 नम्बर जर्सी लगाएर नेपालको होइन, 17 नम्बर जर्सी लगाएर त्यो विङ्सबाट बल चाहिँ त्यो चितुवाको गतिमा दौडाउने भोलानाथ सिलवाललाई मेरो एउटा प्रश्न चाहिँ सुरुवात चाहिँ के भने खेलाडी भएर फुटबलमा लाग्न सजिलो रहेछ कि कोच भएर लाग्न सजिलो रहेछ?
यो त डेफिनेटली खेलाडी भएर मात्रै सजिलो जस्तो लाग्यो। यो कोच चाहिँ एकदमै डिफिकल्ट छ यो चाहिँ, किनभने खेलाडीमा चाहिँ तपाईँले अहिले भने जस्तै त्यो कुदाउनतिर र गोल हान्नतिर मात्रै ध्यान हुँदो रहेछ। यहाँ चाहिँ 11, 11 पछि प्लस बाहिरको र ओभरअल अर्को अपोनेन्टको पनि सबै याद गर्न चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ। यो अलिक तनाव चाहिँ कोचमा हुँदो रहेछ जस्तो चाहिँ फिल गरिरहेको छु अहिले आफू पनि त्यो ठाउँमा उभिएर हेर्दा चाहिँ। तर सजिलो त खेलाडी नै ठिक छ।
तपाईँ मिडफिल्ड खेलेर पनि तपाईँले धेरै गोलका लागि अवसर सिर्जना गर्नुभएको छ, देशकै लागि, पुलिसका लागि त कति कति गोल पनि धेरै गर्नुभएको छ, देशकै लागि पनि 2 गोल गर्नुभएको छ होइन। तपाईँलाई मजा चाहिँ के आउँछ? खेलाडी भोलानाथ सिलवाल मजा थियो कि प्रशिक्षक भोलानाथ सिलवाल मजा छ?
अब त टाइमले गर्ने कुरा हो दाइ। त्यो टाइम एउटा टाइम थियो जुन टाइममा चाहिँ खेलाडी भोला सिलवाल नै भनेर आओस् जस्तो फिल, एउटा प्राउड, जस्तै स्टार्टिङ फेजबाट जब म पुलिसमा आएँ, पुलिसमा आएपछि नेसनल टिममा आएँ, त्यतिखेरको सिचुएसनमा चाहिँ भोला सिलवाल नै एउटा खेलाडीको फेजमा चाहिँ निरन्तरता भोला सिलवाल नै होस् भन्ने चाहिँ त्यो टाइममा चाहिँ कस्तो फिल हुँदो रहेछ भने यो कोचिङ लाइन चाहिँ बिर्सिँदो रहेछ क्या होइन। त्यतिखेर चाहिँ अब त्यही चाहिँ गइरहँदो रहेछ र इन्डिङसम्म पनि अझै म खेलाडी नै हुन्छु भन्ने चाहिँ त्यो टाइममा सोचिँदो रहेछ। तर एउटा समय आइसकेपछि आफूले पनि छोड्नुपर्ने बाध्यता चाहिँ हुँदो रहेछ। र जतिखेर म खेल्थेँ त्यतिखेर चाहिँ भोला सिलवाल नै चाहिँ भन्ने खेलाडीको रूपमा चाहिँ चिनिनु पर्ने रहेछ त्यतिखेर चाहिँ खेल्नु पर्दाखेरि चाहिँ। अब अहिले ठ्याक्कै चेन्ज हुँदा चाहिँ यो सिचुएसनमा आएर चाहिँ अबको लाइन भनेको चाहिँ मेरो अब कोच भोला सिलवाल भनेर आउँदा चाहिँ चिनिँदा चाहिँ एकदम अब खुसी हुन्छु जस्तो लाग्छ।
खेलाडी भोला सिलवालले चाहिँ एपिएफ क्लबलाई धेरैचोटि हराएको छ क्या।
हजुर।
प्राय पुलिस र एपिएफ हुँदा दुईवटा पुलिस भिड्दाखेरि भोला सिलवालवाला पुलिसले जित्थ्यो होइन।
हजुर।
तर कोच भोला सिलवालको टिमले चाहिँ अर्को पुलिस एपिएफसँगको टिमसँग धेरै हारेको छ।
हजुर।
होइन, जित्न सक्नुहुन्छ फाइनलमा?
अब सम्भावना नहुने भन्ने कुरा केही पनि छैन दाइ। त्यस किनभने योभन्दा अगाडि पनि हामीले पहिलो लिगको, यही लिगको पहिलो म्याच चाहिँ एपिएफसँग पर्दाखेरि हाम्रो ड्र भएको थियो होइन। अब त्यसपछि बिचमा हामीले अलिकति मेरो पनि एउटा त्यो 6 गोल खाँदा चाहिँ मेरो पनि अलिकति कमजोरी भयो। मैले चाहिँ के सोचेँ, अब नथिङ टु लुज, जे गरे पनि हामी थर्डै हो, त्यही भएर गोल 2 गोल भइसकेको थियो। अनि जे भए पनि अब 2 गोल भइसक्यो, त्यो 6 गोल खान्छ भने चाहिँ मलाई लागेको थिएन होइन। म यो कमजोर किनभने अनि ठ्याक्कै मैले पूजालाई चाहिँ अलिकति फरवर्ड लाइनमा रिप्लेस गर्ने बित्तिकै अझै झन् बढी गोल खान पुगेँ क्या मैले चाहिँ। त्यो चाहिँ पछि मैले आफैले पनि रियलाइज गरेँ, नत्र भने अब सेकेन्ड अर्कोचोटि अलिकति स्ट्राटेजी बनाएर 2 गोल मात्रै खायौँ होइन। अब हामीभन्दा डेफिनेटली पनि राम्रो छ एपिएफ टिम, अलिकति गाह्रै छ किनभने एपिएफ टिम जब स्टार्टिङ फेजमा एपिएफ टिम लेडिजको टिम जब तयार भयो त्यो।
त्यो फेजदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ एपिएफको महिला टिम चाहिँ अझै अझै पनि भोलिका 5-7 वर्षसम्म चाहिँ फर्केर नहेर्नुपर्ने खालको टिम छ एउटा एपिएफ चाहिँ।
त्यही त मैले यही प्रसङ्ग उकाउन खोजेको। एपिएफ चाहिँ नेपालको डोमेस्टिक फुटबलमा जहाँ एपिएफ खेल्यो त्यहाँ जित्यो क्या एपिएफले भन्ने जस्तो एउटा साइकोलोजी छ होइन?
हजुर हजुर एकदम।
अनि अब त्यो हेर्दाखेरि पनि देखिन्छ अहिले उहाँहरूसँग चाहिँ जस्तो सावित्रा भण्डारी हुनुहुन्न, एन्जिला तुम्बापो सुब्बा हुनुहुन्न, तर पनि होइन उहाँहरू 9 जना त नेसनल टिमको प्लेयर छ, तपाईँहरूसँग जम्मा 4 जना छ होइन?
हजुर हजुर।
त्यो लगायतको कुराले चाहिँ प्र्याक्टिकल चान्सेस कि रियलिस्टिक चान्सेस भोलि पुलिसले जित्ने, फाइनल जित्ने आधारहरू त्यस्तो के छ तपाईँसँग?
मसँग आधार भन्नाले अब एउटा मेहनत नै हो दाइ। अब किनभने हाम्रो बहिनीहरूले अब एपिएफलाई रोक्ने हो भने चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्छ। अब एउटा इफोर्ट चाहिँ त्यो गेमभरिमा चाहिँ अब 90 प्लससम्म चाहिँ एउटा इफोर्ट चाहिँ बहिनीहरू खेलाडीहरूले, मेरो टिमको खेलाडीहरूले चाहिँ एउटा इफोर्टले त्यो हिजो जस्तै अलिकति एउटा इफोर्ट चाहिँ दिएर खेल्यो भने चाहिँ असम्भव भन्ने चाहिँ छैन।
फुटबलमा एउटा हुन्छ नि गुरु, जस्तो तपाईँसँग जे चिज छ त्यो चिजको अप्टिमम युटिलाइजेसन गर्ने, तपाईँको बलियो पक्षलाई सबैभन्दा बढी भ्यालु दिने, कमजोर पक्षमा चाहिँ सुधार्न खोज्ने हो।
हजुर
अब यो लिगमा हेर्दाखेरि तपाईँहरूको डिफेन्स लाइन चाहिँ एकदमै जबरजस्त देखिया छ, बलियो देखिया छ।
हजुर हजुर
एपिएफसँगको फाइनलमा पनि तपाईँको गुरु मन्त्र त्यही डिफेन्स लाइन नै हो।
एकदम। यो मेरो एपिएफसँग मात्रै होइन, मेरो स्टार्टिङ फेजदेखि नै जुनै पनि टिमसँग चाहिँ हाम्रो टिमले गोल खाँदैन भन्ने एउटा चाहिँ विश्वास चाहिँ साँच्चीकै पनि छ। किनभने मसँग 3 जना त नेसनल प्लेयरै डिफेन्स भइहाले होइन, प्लेइङकै 2 जना डिफेन्स छन्, एकजना अब सब्स्टिट्युट डिफेन्स समीक्षा भए पनि उसको पनि डिफेन्सिभ खेल्ने स्टाइल राम्रो छ र एउटा नयाँ प्लेयर हो। त्यो भएर पनि म स्टार्टिङ फेजमा यो पुलिस टिममा पनि कोच भएर आइसकेपछि, महिलाको कोच भएर आइसकेपछि पनि म गोल चाहिँ खाँदिनँ है भन्ने एउटा आत्मविश्वास चाहिँ जुनै टिमसँग भए पनि गोल चाहिँ खाँदिनँ भन्ने एउटा आत्मविश्वास चाहिँ थियो। हजुरले भने पनि ठ्याक्कै दाइ, किनभने हामीसँग त्यो एउटा बलियो पक्ष चाहिँ के छ भने हामी गोल चाहिँ खाँदैनौँ भन्ने चाहिँ एउटा बलियो पक्ष चाहिँ हामीसँग छ।
त्यहीँनिर ठ्याक्कै जस्तो अमृता जैसी, पूजा राणा होइन, समीक्षा घिमिरेहरू डिफेन्स लाइनमा जो हुनुहुन्छ तपाईँको बलियो, कहिलेकाहीँ उहाँहरूको पर्फर्मेन्स तलमाथि भइदिँदा अथवा खेलको त्यो सिचुएसनले बहकिएर उहाँहरू अलिकति अगाडि बढिदिँदा केही भइदिँदाखेरि तपाईँहरूले 6 गोल खाएको दृष्टान्त पनि छ यही लिगमा।
हजुर हजुर।
त्यो सिचुएसनलाई ह्यान्डल गर्नको लागि तपाईँसँग प्लान बी चाहिँ के छ त?
प्लान बीमा त अब हामीले एपिएफ त अब अलिकति गाह्रै छ। प्लान बीमा हामीले अब एपिएफसँग चाहिँ एट्याकिङै खेल्छु भनेर जान चाहिँ अलिकति सम्भव चाहिँ अलिकति गाह्रै छ, तर सिचुएसन अनुसार चाहिँ जान सकिन्छ। हिजो म आर्मीसँग खेल्दा पनि सुरुमा हामीले चाहिँ अलिकति डिफेन्सिभलाई नै पहिले सुरुमा प्रायोरिटी दियौँ होइन। त्यसपछि सेकेन्ड हाफ चाहिँ अलिकति आर्मी पनि अलिकति स्याक भए जस्तो फिल गरिसकेपछि चाहिँ सेकेन्ड हाफको 10-15 मिनटपछि मैले अब एट्याकिङमा ध्यान दिएर स्ट्राइकर हालेँ। त्यसपछि हामीले झन् चान्सेस क्रिएट गर्दै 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 गयौँ, त्यो पनि एउटा हामीलाई सक्सेस। भोलिको दिनमा त्यो नहुने भन्ने चाहिँ छैन, प्लान बीमा त्यो जहिले पनि रहिरहन्छ। तर पहिला सुरु चाहिँ हाम्रो एपिएफलाई कसरी रोक्ने भन्नेमा चाहिँ हामी टाइट गर्ने अनि काउन्टरमा हामी चाहिँ बढी
डिफेन्सलाई एकदम टाइट गर्ने, काउन्टरमा र पाएका अपर्च्युनिटीहरूलाई कन्भर्ट गर्ने प्रयास गर्ने।
हजुर हजुर। अलिकति हामीलाई अलिक डिफिकल्ट चाहिँ के छ भने दाइ, अब मेन कुरा स्ट्राइकरमा चाहिँ हामी अलिकति कमी नै छौँ स्ट्राइकिङ जोनमा चाहिँ।
त्यही त, तपाईँहरूको स्ट्राइकरहरू चल्न नसक्नुको कारण चाहिँ किन त्यस्तो खालको समस्या भयो?
अब यो अहिले भर्खरै स्टार्टिङ फेजमा कति बहिनीहरूले प्लेइङमा खेल्न पाइरहेछन् अहिले होइन, अलिकति उनीहरूले युटिलाइज गर्न सकेको भए अझै उनीहरूले निखारिएको भए अझै राम्रो हुन्थ्यो स्ट्राइकिङ जोन चाहिँ होइन। अब उनीहरूले अब भर्खर भर्खर अब किनभने मसँग भएको दुईवटा मेरो स्ट्राइकर, एउटा रेखा पौडेल र अर्को निशा भन्ने बहिनी चाहिँ, अब निशा भन्ने प्रेग्नेन्ट छ, रेखा बाहिर छिन् होइन। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति स्ट्राइकिङ जोनमा चाहिँ मलाई अलिकति प्रब्लम नै छ, त्यो भएर चाहिँ अलिकति गाह्रै छ मलाई जो स्ट्राइकिङ जोनमा चाहिँ। त्यो
तपाईँलाई त अब जस्तो फेरि अब दिपा, निशा होइन, रेखा सबैलाई मिस त गरिरहनु भएकै होला यही लिगमा।
एकदम एकदम धेरै, एकदम धेरै नै मिस गरिरहेको छु। दिपा अब लाइनमा दिपा भइदिएको भए अझै राम्रो हुन्थ्यो कि होइन, रेखा निशा भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन, एउटा फाइटिङ हुन्थ्यो, जे होस् एउटा फाइटिङ स्पिड चाहिँ हुन्थ्यो भन्ने छ। तर भोलि गर्छ अझै उनीहरूको अनुपस्थितिमा पनि नयाँ बहिनीहरूले गरेर देखाउँछु पनि भनेको छ आज, अनि त्यो भएर पनि एउटा।
फुटबलमा जस्तो यो एउटा मनोबल भनौँ न, मनोविज्ञानले धेरै ठुलो अर्थ राख्छ।
हजुर
नेपालको फुटबलमा एपिएफ भनेपछि अरू बाँकी टिमहरूको मनोबल चाहिँ अलिकति खस्किन्छ भन्ने सुनिन्छ हामीले। अब जस्तो तपाईँले यसो हेरिहाल्नुहुन्छ भने पनि अब अहिले पनि एपिएफको टिममा सरू लिम्बू होइन, रेणुका नगरकोटी, प्रीति राईहरू जस्ता खेलाडीहरू, अरू धेरै त्यस्ता खेलाडीहरू हुनुहुन्छ।
हजुर हजुर
त्यो उपस्थिति अपोनेन्ट टिममा भइरहेको त्यो उपस्थिति अनि यही लिगमा पनि पछिल्लो दुईवटा म्याचमा चाहिँ एउटा 6-0 एउटा 2-0 हारेको, त्यो साइकोलोजी नदेखिनका लागि, टिममा त्यो साइकोलोजी नदेखिनका लागि कसरी तयार गर्नुभएको छ टिमलाई?
हजुर। टिमलाई यस्तो छ, अब त्यो साइकोलोजी चाहिँ म चाहिँ जहिले पनि के भन्छु भने मेरो खेलाडीलाई जुन कुरा बितिसक्यो त्यसलाई अब दिमागमा राख्ने होइन, त्यसलाई लेसनमा लिने हो होइन, लेसन अनुसार गर्ने हो। हामीले तिमीले खेलाडीले मैले सबै हामीले चाहिँ एउटा लेसन लिने हो। त्यसलाई दिमागमा राखेर हिजोको दिनमा चाहिँ एपिएफसँग मैले यस्तो 6 गोल खाएँ, 2 गोल खाएँ, यसरी हारेँ भन्ने सोच्ने होइन। यो विगतमा एपिएफलाई जितेको पनि छ होइन, म नहुँदा पनि अरू कोच जाँदा पनि होइन, चेतनले लिएर जाँदा पनि चाहिँ जितेको पनि, नकआउटमा जितेको पनि छ एपिएफलाई। अनि असम्भव भन्ने छैन। हामीले फर्स्ट लिग हेर, म जहिले पनि यो गोल खाएकोलाई भन्दा पनि जुन ड्र गरेको छ, जुन पहिला विगतमा जितेको छ, जति पनि जित्ने खेलाडीहरू यहाँ छन् होइन, र नजित्ने भए पनि एउटा मैले भनिनँ अगाडिको चाहिँ ड्र गरेको हेर न तिमीहरूले, जुन हिसाबले ड्र गरेर जुन हिसाबले खेलेको छौ तिमीहरूले, त्यो हिसाबले मात्रै अलिकति तिमीहरूले इफोर्ट चाहिँ गर्यो भने भोलि नभन्ने चाहिँ हुन्न। त्यो एउटा पोजिटिभ भाइस चाहिँ त्यसरी दिनुपर्छ जस्तो लाग्छ। त्यो छैन, छैन, असम्भव भन्ने छैन, किनभने
फेरि फुटबलमा असम्भव त के छ र, होइन? साउदी अरेबियाले फर्स्ट म्याचमै अर्जेन्टिनालाई हराएको, वर्ल्ड कपै जित्यो होइन?
हो वर्ल्ड कप जित्यो, हजुर हजुर, त्यो भएर यसमा किनभने अलिकति इन्डुरेन्स लेभल चाहिँ भोलिको दिन भोलिकोमा चाहिँ म्याचमा चाहिँ एकदम हामीलाई चाहिन्छ। त्यो हामी सक्सेस, त्यसमा हामी सक्सेस भयौँ भने असम्भव भन्ने चाहिँ हुन्न जस्तो लाग्छ।
तपाईँको टिममा जस्तो क्याप्टेन हुनुहुन्छ नि निरु थापा होइन, उहाँ एकदम सिनियर प्लेयर, उहाँको उपस्थितिले यी चिजहरूलाई चिर्नलाई तपाईँलाई सजिलो होला।
हजुर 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 हजुर।
तर निरुलाई तपाईँले यो बेलासम्म खेलाइरहनु भएको छ र उहाँले एक लेभलमा राम्रो पर्फर्म गरिरहनु भएको छ, उहाँको करियर कति लामो जाला?
अझै 1-2 वर्ष त मलाई त अहिले हामीसँग जति पनि खेलाडी त्यहाँ उपस्थिति हुनुहुन्छ र निरु जुन पोजिसनमा खेलिरहेछ त्यो पोजिसनको लागि अझै 1-2 वर्ष निरुले अझै पनि खेल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामीसँग खेलाडी भोलि आएको खण्डमा भएको खण्डमा ठिक छ, नत्र भने निरु अहिले यो जति पनि हामी अहिले खेलाडी छौँ निरु अझै पनि 1-2 वर्ष चाहिँ खेल्छ जस्तो चाहिँ अझै मलाई, म एज अ कोच मलाई लाग्छ।
तपाईँको टिममा खेलाडी नभएर, ट्यालेन्ट नभएर तपाईँले बाध्यतावश निरुलाई खेलाउनु पर्यो हो कि निरुमै त्यो ट्यालेन्ट र त्यो क्षमता अझै छ भनेर खेलाउनु भएको?
क्षमता छ, अझै पनि क्षमता छ, ट्यालेन्ट मसँग खेलाडीको हो, दुईवटा स्ट्राइकर पनि नभएर अलिकति चाहिँ अप्ठ्यारो चाहिँ हो, तर दुईवटा स्ट्राइकर भइदिएको भए पनि एकजनाले चाहिँ मैले विङ खेलाएर चाहिँ एकजना निरुलाई चाहिँ त्यो ठाउँमा चाहिँ अहिले जुन ठाउँमा निरु खेलिरहेको छ त्यो ठाउँको एबिलिटी चाहिँ निरुसँग पक्कै पनि अहिलेको अवस्थामा चाहिँ छ जस्तो लाग्छ निरुसँग चाहिँ। र यो हाम्रो अनि अहिलेको अवस्थामा चाहिँ हाम्रो टिममा के छ भने जति पनि खेलाडी बहिनीहरू छ, निरु दिदी चाहिँ चल्नु हो भने हामी गेम जित्छौँ भन्ने चाहिँ सबैमा एउटा सिनियरदेखि जुनियरसम्मको एउटा लेभलमा चाहिँ निरु दिदी ओभरअल 90 मिनट चल्नु हो भने हामी गेम जित्छौँ भन्ने एउटा चाहिँ त्यो एउटा हाम्रो स्लोगनै छ क्या, त्यहाँनिर पनि खेलाडीको पनि त्यो स्लोगन चाहिँ छ।
फाइनलमा निरु चाहिँ 90 मिनट चल्नु पर्यो भने तपाईँको पनि कामना हुने हो।
एकदम एकदम यो चाहिँ एकदमै हुने हो,
अहिले तपाईँहरूलाई अर्को एउटा फाइदा पनि भयो, मिडफिल्डमा बिर्सना चौधरी आएर
एकदमै धेरै फाइदा भएको। बिर्सनाले त यो हाम्रो टिमलाई नै अलिकति लेभलै अप गरेको जस्तो चाहिँ मैले पनि फिल गरिरहेको छु। खेलाडीसँग जुन कोअर्डिनेसन सिनियर प्लेयर र जुनियर प्लेयरसँग चाहिँ जुन एउटा कोअर्डिनेसन छ बिर्सनाको, त्यसले चाहिँ हाम्रो पुलिस टिमलाई नै फाइदा गरेको छ। यो चाहिँ एकदम हो नै।
यो लिग चलिरहँदाखेरि तपाईँले त एज अ कोच त हेरिरहनु भएको छ नि त सबै टिमको पर्फर्मेन्सहरू, सबै खेलाडीको पर्फर्मेन्सहरू। अनि विभाग भने त कस्तो हो भन्दाखेरि राम्रो ट्यालेन्टहरू देख्यो भने टपक्क टिपेर लगेर त्यो एउटा खेलाडीलाई थप ग्रुम गरेर थप अगाडि बढाउने एउटा अर्गनाइज टिमहरूको रूपमा रहेको छ नेपाली फुटबलमा।
हजुर हजुर,
तपाईँले बिर्सना बाहेक अरू त्यस्ता बिर्सनाहरू कोही देख्नु भएको छ लिगमा?
हेरेको छौँ हामीले, हामी अब हाम्रो टिमले, मैले इभन मेरो टिममा जति पनि कोच मेम्बर हुनुहुन्छ र बाहिर खेलाडी बहिनीहरूले पनि होइन, र हामीले अब एप्रोच पनि गरिरहेछौँ। यो लिग सकिने बित्तिकै पनि हामीले 4-5 जनासँग चाहिँ एउटा एप्रोच गरिरहेछौँ, अब आउने आऊ पुलिस टिममा आऊ बसौँ होइन। अब भर्ना खुल्ने बित्तिकै जसको एज पुग्छ उसलाई खेलाडी कोटा जुन हाम्रो कोटा छ खेलाडी कोटा भनेर, त्यो अब यो चैतमा सायद खुल्यो भने कहिले खुल्छ, जहिले खुले पनि अब उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ छिराएर एउटा जागिर पनि गर्ने र खेल्ने वातावरण पनि बनाउने भन्ने चाहिँ एप्रोच भइरहेछ। अब मेन कुरा चाहिँ खुलिदिनु चाहिँ पऱ्यो हाम्रो जुन खेलाडी कोटाको, त्यो खुलिदियो भने पक्कै पनि यसपालि 2-4 जना नयाँ प्लेयर चाहिँ हाम्रोमा इन हुन्छन्।
नेपाल पुलिस क्लब जहिले पनि फुटबलमा एउटा महारथी होइन, नेपाली फुटबलमा खास गरी अझ पुरुष फुटबलमा त पुलिस क्लबको कुनै जवाफै थिएन तपाईँहरू खेल्ने बेलासम्म होइन।
हजुर हजुर
पुलिस क्लब जहाँ खेल्यो त्यहाँ चाहिँ जहिले पनि टाइटलको हकदार हुन्थ्यो, जित्नु नजित्नु आफ्नो ठाउँमा रहन्थ्यो।
हजुर हजुर।
तर पछिल्लो समय ओभरअल नेपाली फुटबल सँगसँगै पुलिस क्लब पनि खस्किने क्रम चाहिँ त्यो नेपाली फुटबल खस्किने भन्दा पुलिसको स्पिड अलिक बढी जस्तो देखिन्छ होइन? कारण चाहिँ के हो? यो पुलिसमा जस्तो तपाईँहरूको बेलामा जुन खालको एउटा आकर्षण थियो, तपाईँहरू जस्ता खेलाडीहरू पुलिसमा जानुहुन्थ्यो, अहिले नयाँ जेनेरेसनलाई यो डिपार्टमेन्टल टिमहरूप्रति आकर्षण घटेको हो कि डिपार्टमेन्टहरूले नै इन्ट्रेस्ट नदेखाएको हो?
अहिले अस्ति मैले एउटा नवीन दाईको, नवीन हाम्रो कोच नवीन दाईको एउटा इन्टरभ्यू हेरेको थिएँ। नवीन दाईले एउटा कुरा भन्नुभएको थियो, अहिले नयाँ प्लेयरहरूमा चाहिँ फेन्सी फुटबल बढी भयो भन्नुभएको थियो। डेफिनेटली त्यो कुराले पनि अलिकति चाहिँ गर्छ कि जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने एउटा कस्तो भयो भने जस्तै हामी त्यतिखेर खेल्न आउँदाखेरि त्यो एमै हुन्थ्यो क्या, एउटा चाहिँ पुलिस टिम, आर्मी टिम, सशस्त्र टिममा जानुपर्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ त्यो स्वात्तै घटेको छ। आकर्षण भन्ने कुरा त्यसपछिको कुरा हुन्थ्यो, किनभने म पनि जुन स्टेजमा सुरुमा आएँ र अहिले म जुन स्टेजमा छु त्यो मेरो खेलाइले, मेरो गराइले, मेरो एउटा पुलिसमा भएको लगावले गर्दा मैले पाएको एचिभमेन्ट होला जस्तो लाग्छ। मैले पुलिसले मलाई दिएको कुराले गर्दाखेरि चाहिँ मैले त्यो एचिभमेन्ट ग्राब गरेँ जस्तो लाग्छ। त्यो सोचेर आउने वातावरण नभएको चाहिँ होइन, तर अहिलेको प्लेयरमा त्यो सोचाइ चाहिँ विभागमा गएर गएर खेलिहाल्नुपर्छ, खेल्नुपर्छ भन्ने चाहिँ साँच्चीकै पनि म पनि देख्दिनँ।
यो हो कि क्या हो? विभागमा गएपछि त अलि डिसिप्लिनमा बस्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, 12 महिना ट्रेनिङ गर्नु पऱ्यो होइन? मेहनत छ नि त त्यहाँ, एउटा डिसिप्लिनमा पनि बाँधिएर बस्नु पऱ्यो।
हजुर, एकदम एकदम बाँधेर बस्नुपर्छ। हजुर,
त्यो चिजले गर्दाखेरि अलिकति यो नयाँ पुस्ता अलि फेन्सी जेनेरेसन
हो, फेन्सी जेनेरेसनले नै गर्दा हो। हजुर, एकदम यो कुरा चाहिँ सही नै हो जस्तो लाग्छ। किनभने कति खेलाडीलाई एप्रोच गर्छौँ, तर खोइ आउने कुरा तिमीलाई के चाहियो भन न, तिमीलाई के गर्नु पर्यो भन न भन्दा पनि यो कुरा चाहिँ अलिकति आउन नखोजे जस्तो होइन, आउन नआउन चाहे जस्तो गर्छन्। अब त्यो चाहिँ अलिकति पुलिसमा
अब उपाय के हो त यसमा?
अब अहिले हामीले चाहिँ अहिले हिजो हामी सभापति कप खेल्यौँ होइन, जुन हिसाबले एउटा हिजोको त्यो म्याचमा चाहिँ केटाहरूले नयाँ हाम्रो अहिले तपाईँले हेर्न जानुभयो भने हजुरले भने जस्तै एकजना चिन्नु होला, बाँकी 10जना चिन्नुहुन्न हजुरले। साँच्चीकै कसैले पनि हिजोको त्यो दिनमा त्यहाँनिर खेल्दा यो को प्लेयर हो, यो त सबै यङ ल्याएछ पुलिसले भनेर राम्रो एउटा जुन एउटा गेम देखायो त्यहाँनिर, त्यसले चाहिँ अलिकति आशावादी चाहिँ बनाएको छ। तर हामीले चाहिँ विगतमा चाहिँ के गरिरहेछौँ भने अब नआए पनि कोही अब प्लेयरहरू अब जसलाई आउन मन छ आउँछन्, नआउन मन लागेन त अब जति फकाउने हो, आउन खोजे आउने हो, नत्र भने हामीले भित्रैबाट चाहिँ एउटा आइजिबी सिल गरेर 10वटा टिम चाहिँ 7वटा प्रदेश र 3टा टिम यहीँको गरेर चाहिँ नयाँ नयाँ भर्ना भएका केटाहरू चाहिँ होइन, जो चाहिँ फुटबल खेल्न इच्छुक छन्, जसले खेलिरहेका छन्, जसको प्रतिभा देखिएको छैन, त्यसलाई चाहिँ ल्याएर यहाँबाट चाहिँ हामी सर्टेन प्लेयरलाई चाहिँ सिलेक्सन गरेर जो चाहिँ खेल्न सक्छ भोलिको दिनमा पुलिस टिममा आएर भनेर चाहिँ त्यसरी बनाउँदै पनि हामी हिँडिरहेछौँ अहिलेको दिनमा चाहिँ। त्यो भएर पनि अलिकति सपोर्टेड चाहिँ त्यसले पनि हुन्छ कि जस्तो लाग्छ।
जस्तो पछिल्लो समय नेपालमा फुटबल जसरी हुनुपर्ने त्यसरी भइरहेको छैन, लिगहरू नै भइरहेको छैन। त्यसले गर्दाखेरि खेलाडीमा चाहिँ एउटा गजबको वितृष्णा, के साह्रै नराम्रो वितृष्णा आएर एकदम लाइनका लाइन तपाईँभन्दा सिनियर तपाईँका दाईहरूदेखि तपाईँका पुस्ता र तपाईँका भाइ पुस्ताहरू अहिले खेलिरहेका तपाईँका चेला पुस्ताहरूसम्म पनि एकदमै विदेश पलायन हुने क्रम चाहिँ एकदमै त्यो डरलाग्दो तरिकाले भयो पछिल्लो केही वर्ष यता। त्यसले ओभरअल नेपाली फुटबललाई त प्रभाव पार्यो नै होइन? तपाईँहरू जस्तो डिपार्टमेन्टल टिमलाई त्यसले प्रभाव पार्यो कि पारेन?
अब यो त हामीलाई जति त कसलाई पार होला जस्तो लाग्छ होइन, किनभने यो 2-3 वर्षको अन्तरालमा हाम्रोबाट टिमका मात्रै मेम्बरहरू, हाम्रो पुलिस क्लबबाटै मात्रै टिमका मात्रै मेम्बरहरू 15-20 जना जति चाहिँ विदेश अब आफ्नो रोजगारीको लागि होला या केहीको लागि होला चाहिँ विदेश पलायन हुनुभयो। हाम्रो टिमको मात्रै एउटा सेट टिमको मात्रै प्लेयर चाहिँ नेसनल प्लेयरदेखि लिएर नन नेसनल प्लेयरसम्म पनि चाहिँ टिमको 20 जना जति त यो 2-3 वर्षको अन्तरालमा पुलिस क्लबबाट मात्रै पनि जागिर छोडेर मात्रै पनि गए होइन। त्यसले त झन् हामीलाई त कहाँबाट कहाँ पुऱ्याइहाल्यो नि पुलिस टिम। त्यसपछि त त्यो 20 जना 2 वर्षको अन्तरालमा 20 जना जति जानु भनेको त हाम्रो सेटको टिम जानु भनेको त्यसपछि नयाँ टिम तयार पार्न त कति गाह्रो भयो, गाह्रो भयो हेर्नु।
तपाईँले भर्खरै ललित स्मृति U18 च्याम्पियनसिपमा पुलिसलाई टाइटल जिताउनु भयो होइन?
हजुर हजुर,
त्यहाँबाट आउला नि त टिम त अब तपाईँको नयाँ टिम।
होइन त्यहाँनिर हामीले अब भनेको छौँ, तर अलिकति चाहिँ के हुँदो रहेछ भने यो एजले गर्दा चाहिँ अब हाम्रोमा 18 वर्ष नागेको हुनु पर्यो जागिर खानको लागि चाहिँ होइन। त्यो भएको कारणले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ त्यसले चाहिँ फिल गराउँदो रहेछ। र हजुरले अघि प्रसङ्ग निकालिहाल्नुभयो, जस्तै लिग भएन भने, जस्तै सिनियर टिमको लिग भएन भने त त्यसले पनि धेरै कुराहरू चाहिँ असर पार्दो रहेछ जस्तो लाग्छ। किनभने अब हामी त भनेको त ए डिभिजनमा आइसकेको टिम हो, भोलि हामीले खोज्नु पऱ्यो भनेको त अब ए डिभिजनमा खेल्न खोज्ने खेलाडीहरू खोज्नुपर्ने हो। अब यो विगतमा यो ए डिभिजन नहुँदा पनि यसले पनि हामीलाई चाहिँ अलिकति असर चाहिँ पारेको छ।
जस्तो त्यो ललित स्मृतिको खेलाडीहरू जहाँ तपाईँ एज अ कोच च्याम्पियन पनि हुनुभयो, त्यो टिमको प्लेयरहरूलाई तपाईँले आफ्नो राडारमा राखिरहनु भएको छ कि छैन?
हजुर हजुर, हामीले राखिरहेको छौँ। तर यसमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा हामीले उनीहरूलाई चाहिँ एउटा सेटै बनाएर चाहिँ एउटा एकाडेमी जस्तो तरिकाले गर्न सक्यो भने चाहिँ त्यसले हामीलाई सक्सेस चाहिँ गराउँछ, पक्कै पनि सक्सेस गराउँछ। तर अब कोही चाहिँ सर्टेनली 16 वर्ष, कोही 17 वर्ष, 18 भन्दा सबै प्राय तलका केटाहरू भइसकेपछि यो त्यो अघि भनेको प्रसङ्ग चाहिँ कस्तो यहाँमा पनि फिट हुनु। मैले कतिलाई भनौँ भाइहरू बस्नुपर्छ, अब तिमीहरू यहाँ गर्नुपर्छ भन्दा पनि अब त्यो एट्याचमेन्ट नै नगएको हो कि अब त्यति अब कसैले एप्रोच गर्यो त्यहाँनिर केटाहरूलाई, कुनै टिमले राम्रो ए डिभिजनको टिमले 18को 4जना केटाहरूलाई एप्रोच गर्यो होइन, 4जना केटाहरूलाई एप्रोच गरिसकेपछि चाहिँ एउटा कुनै टुर्नामेन्टमा एप्रोच गर्यो। अब केटाहरूको पहिल्यै सुरुमा चाहिँ कुरा चाहिँ के हो भने मलाई पैसा कति दिन्छ होइन, ए डिभिजनको टिमसँग खेल्न पाउँदैछु भन्ने भन्दा पनि मलाई पैसा कति दिन्छ, पैसा दिन्छ भने हामी जाने, नत्र भने नजाने भन्ने खालको एउटा यस्तो खालको चाहिँ एकदम कल्चर त्यसरी बिल्डअप भयो कि जस्तो लाग्छ।
मनी माइन्डेड छ त्यसमा।
पहिला चाहिँ हामी पुलिस टिममा चाहिँ छोडेर अर्को कुनै टिमले चाहिँ त्यतिखेर हामीलाई 60-70 हजार रुपियाँ चाहिँ महिनाको दिन्छु भन्दा पनि होइन, पुलिस टिम त छोड्नु हुँदैन भन्ने हुन्थ्यो। अहिले चाहिँ पैसा दिन्छु भन्दा पनि अझै बढी दिन्छ दिँदैन भन्ने भयो क्या। यहाँ चाहिँ त्यो सिस्टम चाहिँ अलिकति बिल्डअप भयो कि जस्तो चाहिँ लाग्छ।
तपाईँ कोचको रूपमा अब डोमेस्टिक फुटबलमा एकदम सफल कोच होइन, एज ग्रुपमा चाहिँ पुरुष टिमलाई टाइटलै जिताउनु भयो, अब महिला टिमलाई चाहिँ राष्ट्रिय लिगको फाइनल पुर्याउनु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँको अनुभवमा पुरुष टिम हेर्न सजिलो हुँदो रहेछ कि महिला टिम हेर्न सजिलो हुँदो रहेछ?
हेर्न त पुरुष टिम हेर्नै सजिलो हुँदो रहेछ।
किन होला?
त्यो अलिकति कस्तो हुँदो रहेछ नि, अब लेडिज को विभिन्न प्रब्लमहरू हुन्छ होइन, अब खेल्न आउनुपर्छ, खेल्न आउँदाखेरि कति कुराहरू प्रब्लम हुन्छ। अब त्यो प्रब्लम देख्दा चाहिँ अब आफूले केही एउटा योजना बनाएको छ भने उनीहरूले अब यस्तो भयो उस्तो भयो भन्दाखेरि अलिकति अब आफूलाई त्यो केटाहरूलाई गाली गर्न चाहिँ सजिलो हुन्छ, अब लेडिजलाई त्यही कुरा गाली गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अनि बहिनीहरूको पनि अलिकति लेडिज टोलीको चाहिँ अलिकति मन पनि अलिकति कमलो हुन्छ जस्तो लाग्छ। अब केही कुरा भनिहाल्यो भने होइन, अलिकति स्ट्रङ चाहिँ हुनुपर्छ खेलाडी भइसकेपछि जस्तो चाहिँ लाग्छ। तर अब लेडिजभन्दा चाहिँ पक्कै पनि पुरुषै अलिकति सजिलो हो कि जस्तो लाग्छ।
तपाईँ आफू केटा मान्छे भएको भएर धेरै सेयरिङ पनि गर्नु मिल्यो केटीहरूसँग कतिपय कुराहरू,
धेरै कुराहरू होइन, तर म त मलाई मनमा लागेको कुरा छ, मैले बोल्नुपर्ने कुरा छ भने त म स्ट्रेटली बोल्छु। म त्यो
तर खेलाडीले तपाईँसँग कतिपय उहाँहरूका स्त्री जन्य समस्याहरू खोलेर कुरा गर्न सक्ला।
हो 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 एकदम उनीहरूलाई त्यो कुरामा चाहिँ खुलेर कुरा गर्न गाह्रो हुन्छ। त्यही पनि म चाहिँ अझै मलाई चाहिँ कस्तो लाग्छ भने यत्रो समय मैले पनि खेलेर आएँ होइन, र अहिले पनि खेल्दैछन् बहिनीहरू खेलिरहेको छन्। आफूले मेहनत गर्यो भने चाहिँ असम्भव भन्ने कुरा चाहिँ छैन जस्तो लाग्छ। किनभने हिजोको दिनमा म मोरङ जिल्लाबाट खेल्थेँ होला, तर जति पनि मैले राइज गरेँ म पुलिस टिममा आएर राइज गरेको जस्तो लाग्छ क्या। किनभने यत्रो सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग एउटा फाइट गरेर होइन उहाँसँग खेल्न सक्छु भन्ने एउटा एबिलिटी बनाएर चाहिँ त्यो गरेर नै म त्यो आज यो पोजिसनमा आएँ जस्तो लाग्छ क्या। नत्र भने त्यो म अहिले हरिदाई हुनुहुन्छ कसरी खेल्ने होला, देवनारायण चौधरी रहेछ खेल्ने गाह्रो हुन्छ होला भनेर सोचेको भए त म सायद तरै हुन्थ्यो होला नि त। तर होइन, हरिदाईसँग पनि खेल्छु, देवनारायण मामासँग जो अनन्त दाईसँग पनि छोड्दिनँ, म खेल्छु भन्ने एउटा त्यो भाइब्स चाहिँ निकाल्यो भने पक्कै पनि सक्सेस हुन्छ जस्तो लाग्छ।
अब तपाईँ खेलाडीको रूपमा तपाईँ एकदम उम्दा खेलाडी, जवाफै भएन होइन, तपाईँले प्रमाणित गरिसक्नु भएको छ।
हजुर
प्रशिक्षकको रूपमा पनि तपाईँले एक लेभलमा प्रमाणित गरिसक्नुभयो।
हजुर
अब तपाईँले करियरलाई एज अ कोच अगाडि बढाउने हो भने त अब त ए लाइसेन्स, त्यसपछि प्रो लाइसेन्स, अनेक थरी स्टेप्सहरू अहिले अनिवार्य छ अहिलेको फुटबलमा।
हजुर हजुर,
तपाईँले त ए लाइसेन्स पनि गर्नुभएको छैन है?
छैन, म बी लाइसेन्स मात्रै गरेको छु।
अब त्यसको के छ तपाईँसँग प्लान?
अब मैले चाहिँ प्लान गर्दैछु होइन, किनभने मलाई अब यहाँनिर पहिला पहिला चाहिँ ए लाइसेन्स चाहिँ नेपालमै आउँथ्यो होइन। अब नेपालमा आइदियो भने चाहिँ हामीलाई अझै सजिलो, नेपालमा धेरैलाई चाहिँ हामी बी लाइसेन्स गरेर बसेको मान्छेलाई चाहिँ सजिलो। अब बाहिर गर्न जाँदा चाहिँ अलिकति अब त्यसको लागि चाहिँ अलिकति सपोर्ट चाहिँ एन्फाबाट चाहिँ अब एन्फाले चाहेको खण्डमा अलिकति गरेको खण्डमा चाहिँ अब जो क्वालिफाइड छ होइन, जस्तै अब इभन म होला अथवा कोही होला होइन, छ भने अझै फाइनेन्सियली सपोर्ट पनि अलिकति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब त्यो गर्नको लागि बाहिर अहिले बाहिर जुन हिसाबले भइरहेछ, यसो साथीभाइको कुरा सुन्छु यति सकिन्छ अरे उति सकिन्छ अरे भन्दा त्यो चाहिँ अलिकति त्यसले चाहिँ गाह्रो बनाउँछ कि होइन। केही सपोर्ट भयो भने चाहिँ भोलिको दिनमा त्यहाँ गएर पनि गर्न सकिन्छ है भन्ने चाहिँ एउटा चाहिँ हुन्छ। अब त्यसको विषयमा चाहिँ अब अलिकति चाहिँ सपोर्ट चाहिँ हुनुपर्छ।
तपाईँले एज अ कोच आफूलाई प्रमाणित गरिसक्नु भएको छ।
हजुर।
सिङ्गो नेपालको फुटबल हेरिरहेको एन्फाले पक्कै पनि तपाईँको पर्फर्मेन्स र तपाईँको डेडिकेसन, तपाईँमा केही सम्भावना देखेको होला, तपाईँको विभागले देखेको होला, तपाईँलाई त्यो सहयोग मिल्ला, मिलोस्, हाम्रो शुभकामना छ।
हजुर। हजुर।
अब तर तपाईँले ए लाइसेन्स गर्ने होइन, अनि अब प्रो लाइसेन्स गर्ने भन्ने यो प्लानिङहरू गरिरहँदाखेरि ठ्याक्कै हामी अघि नै एउटा प्रसङ्गमा थियौँ कि पलायनको प्रसङ्गमा।
हजुर।
यहाँ कस्तो पनि कल्चर छ भने विभागमा पुलिस आर्मीमा हुनेहरूले चाहिँ आफ्नो त्यो ठ्याक्क रिटायरमेन्ट नसिद्धिउन्जेल चाहिँ यहाँ बस्ने, रिटायरमेन्ट सिद्धिएपछि चाहिँ अनि त्यसपछि विदेश जाने, त्यस्तो खालको छ।
हजुर।
हामीले भोलानाथ सिलवाललाई रिटायरमेन्ट पछि पनि त्यो टच लाइनमा, रङ्गशालाको टच लाइनमै देख्न पाइराखिन्छ कि विदेशमा चाहिँ हामीले मेसेन्जरमा अथवा भर्चुअली कल गरेर सम्पर्क गर्नुपर्छ?
होइन, एकदम देख्न पाउनुहुन्छ जस्तो लाग्छ। किनभने म पनि गएकै हो, नगएको होइन। म पनि 2 महिना, 1.5-2 महिना बसेर आएकै हो होइन। मलाई त्यहाँनिर 4-5वटा क्लबले भन्नु पनि भएको हो होइन, बस तिमी किन जान्छौ अस्ट्रेलियामा, बस तिमी किन जान्छौ, नफर्क होइन, यतै बस, आइहाल्यौ अब बस भनेर पनि भन्नुभयो होइन। तर म चाहिँ हजुरले अहिले भन्नुभयो प्रसङ्ग चाहिँ अब रिटायरमेन्ट पनि बाँकी थियो मेरो होइन, साँच्चीकै पनि म त्यसको लागि पनि फर्केँ होला होइन, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। तर यहाँ आइसकेपछि पनि फेरि आफूलाई कस्तो फिल, अहिले पनि मलाई बोलाइरहनु भएको छ होइन, आऊ भनेर भनिरहनु भएको छ होइन। तर अब 2 महिनाको लागि भए पनि आऊ न यहाँ खेलौँ, अब आऊ खेल, हाम्रो यहाँबाट खेल्नुपर्छ पनि अहिले यो रिसेन्टली फेब्रुअरी अन्तिमतिर पनि आऊ भनेर भनिरहनु भएको छ होइन। तर मैले नै अनि नै अहिले अब यो कुरालाई चाहिँ अब स्किप गरिरहेको छु होइन अलिकति।
एज अ टुरिस्ट वा यहाँ अफ सिजन हुँदाखेरि उता फुटबलकै काम गर्नलाई छोटो समयको लागि जान सकियो, तर पलायन भएर भोला
सकियो। पलायन भएर चाहिँ म जान्छु जस्तो चाहिँ मैले फिल गरेको छुइनँ। अब यो चाहिँ भविष्यको कुरा हो, तर मेरो अन्तरात्माले चाहिँ भन्दाखेरि चाहिँ म गएर एडजस्ट हुन्छु जस्तो चाहिँ मैले पनि फिल गरेको चाहिँ छुइनँ।
हुन्छ गुरु, यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद। हामीले अनन्तकालसम्म नेपाली फुटबलको मैदानमा टच लाइनमा तपाईँलाई चाहिँ एज अ कोच देख्न पाइयोस्। तपाईँबाट धेरै ठुल्ठुला सफलताहरू नेपाल पुलिस क्लबले, नेपालको राष्ट्रिय फुटबलले नै हासिल गरेको देख्न पाइयोस् र यो फाइनल राष्ट्रिय महिला लिगको लागि पनि तपाईँलाई शुभकामना। यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much Ajay दाई। अब हजुरले भने जस्तै पक्कै पनि मलाई अहिले लङ टाइमसम्मै चाहिँ देख्न पाउनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई पनि। हजुरलाई यहाँ बोलाइदिएर मलाई पनि दुई शब्द राखिदिन पाएकोमा पनि अजय दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।